6 तलाको बडेमान बिल्डिङमा जाने बाटो नै महानगरपालिकाले भत्काएको छ।
यो अचानक डोजर लिएर आएर माथि माथि कुदेर आएर यो भत्काइएको होइन।
सार्वजनिक खोलालाई नै साँगुर्याएर थुनेर अनि त्यस पछाडि खोलाको मापदण्ड पुरा नगरी
नगरे भए के गरे त? यो जनताको लागि गरेको होइन।
उहाँको अधिकार हनन भएको छ भन्ने चाहिँ मलाई कति पनि लाग्दैन।
उहाँहरूले विरोध गर्नु तुकै छैन,
बालेन सर सबै ठिक गरिरहेको छ नि त, कहाँ ठिक गरिरहेको छ त?
कसैले पनि आफ्नो निजी प्रयोजनको लागि चाहिँ नि खोलामाथि चाहिँ पुल हाल्न पाइँदैन।
अब विरोध मान्छेले त राजालाई त विरोध गर्छ, सबैलाई विरोध गर्छ नि।
किनभने यो डुबानमा उहाँहरू वर्षेनी परेको डुबान, यो डुबान त यो 14लाई मात्रै डुबान होइन, यो त फर्किएर 13लाई पनि डुबान हो। उहाँहरू आफू डुब्दै हुनुहुन्छ, त्यो डुबेको दिन भएपछि भोलिपल्ट बिर्सिहाल्नुहुन्छ।
यो व्यक्तिगत पुलहरू भत्काउनु पर्थ्यो, ठिक गर्यो महानगरले। जनता साथमा छन्, बालेनको साथमा।
स्थानीय जनताले मन पराइराखेका छन्, उहाँले पक्षपातपूर्ण काम गर्नुभएको छैन।
यो पुलले गर्दाखेरि हामी डुबान पर्यो, त्यसपछि यो पुल हटाउनु पर्यो भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ।
यो महिनौ अध्ययन गरिसकेपछि बल्ल भत्काउन पठाएको हो। नगरपालिकाले यो डुबान परेको जनतालाई बचाउनको लागि यो भत्काइरहनु भएको छ।
3 महिना अगाडि भत्काउनुहोस्, आफै लैजानुहोस् भनेर हामीले छोडेर पनि गएको थियौँ, तर उहाँहरूले अटेर गर्नुभयो। अटेर गरेको कारण आज भत्काउनु।
दर्शकबिन, यति बेला हामी काठमाडौँको कुलेश्वर क्षेत्रमा छौँ। काठमाडौँ महानगरपालिकाले यो कुलेश्वर क्षेत्रमा रहेको करखुसी खोलामा व्यक्तिगत खर्चमा बनाइएका पुलहरू चाहिँ भत्काएको छ।
खोलाबाट पानीको छालकै छेउबाट वाल उठाएर घर बनाइएको छ अनि वर्षौँदेखि अवरुद्ध रूपमा भाडा उठाएर खाइराखेको छ।
डुबानले तनाव गरेर प्रत्येक वर्ष यहाँ डुब्छन्।
मेरो घर चाहिँ मापदण्ड पर्यो भनेदेखि चाहिँ मेरो घर त आधी पर्यो भने म दिन्न भनेर सुख छ। नाटक होइन, उसले चाहिँ 100% चाहिँ देखाएर काम गरिरहेछ।
13 र 14को सिमाना भएर बग्ने यी खोलामाथि बनाइएका पुलहरू चाहिँ काठमाडौँ महानगरपालिकाले ब्रेकर चलाएर भत्काएको हो। तपाईँले मेरो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, जहाँ चाहिँ यति बेला काठमाडौँ महानगरपालिकाको ठुलो टोली छ। महानगरपालिकाले ब्रेकर चलाएर यो 13बाट 4 14पट्टि जाने चाहिँ यो खोला अथवा यो जुन पुल छ, यो सिमाना भएर बग्ने पुल, त्यो माथि बनाइएका पुलहरू चाहिँ भत्काएको छ, जुन चाहिँ काठमाडौँ महानगरपालिकाको स्वीकृति बेगर बनाइएका थिए। काठमाडौँ महानगरपालिकाले यसअघि पनि विभिन्न क्षेत्रमा विभिन्न ठाउँका खोलामाथि बनाइएका संरचनाहरू, अस्थायी अथवा स्थायी संरचनाहरू भत्काउँदै आएको थियो। त्यो क्रमलाई निरन्तरता दिँदै आज यो खोलामाथिको पुल पनि भत्काइएको छ। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ।
यो के समस्या छ र यो पुल भत्काइँदैछ आज?
यो समस्या चाहिँ यहाँ समग्र यो 14 नम्बर किनारा भयो, 13 नम्बर पनि डुब्छ नै, डुबिरहेकै हो, प्रत्येक वर्ष डुबिरहेछ। यो 14 नम्बर विशेष गरेर चाहिँ डुबिरहेको, यो व्यक्तिगत यो भत्काइरहेको पुल चाहिँ जम्मा एक कित्ता जग्गाको लागि बनाइएको हो र उहाँहरूको लागि उता बाटो छ, तर उहाँहरूको बाटो चाहिँ साँग्रो भएको भनेर चाहिँ यता व्यक्तिगत रूपमा उहाँहरूले चाहिँ बिना अनुमति सरकारी मापदण्ड विपरीत उहाँहरूले बनाउनु भएको हो। नगरपालिकाले यो डुबान परेको जनतालाई बचाउनको लागि यो भत्काइरहनु भएको छ र यो राम्रो काम हो।
जनता यहाँ तनावग्रस्त छन् डुबानले?
डुबानले तनावग्रस्त प्रत्येक वर्ष यहाँ डुब्छन्। यो गत वर्षको असोज 12मा चाहिँ यो एरियामा करिब करिब करोडौँको क्षति भए, कति विस्थापित हुने पनि अब यहाँको स्थानीय बासिन्दा नै विस्थापित हुने अवस्था आयो भने धेरै यो किनारमा रहेका व्यावसायिकहरू विस्थापित भएको अवस्था छ।
मेरो कृष्ण प्रसाद शर्मा, म यहीँको लोकल। पुल भत्काएको अत्यन्त जायज, एकदम राम्रो सराहनीय काम छ।
किन?
किन भनेदेखि होइन, त्यो होइन मेरो।
तपाईँको घर पारिपट्टि परेन भनेर?
किनभने यहाँ व्यक्तिगत प्रयोजनको लागि पुल बनायो, अनि त्यसपछि दुई साइड बाटो ब्लक गरेर एक साइड बाटो ब्लक गरिदिने अनि आफ्नो गाडी राख्ने, यो अत्यन्त एकदमै नराम्रो कुरो। यो कुरो चित्त बुझाएको थिएन।
म नवीन नकर्मी, काठमाडौँ महानगरपालिका 14 नम्बर वडा सदस्य। आज योभन्दा अगाडि पनि हामीले चलाएको थियौँ, तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ सूचना समय दिएर फेरि उहाँहरूले चाहिँ नभत्काएको अवस्थामा अहिले हामीले आएर फेरि भत्काउन लागेको। कसैले पनि आफ्नो निजी प्रयोजनको लागि चाहिँ नि खोलामाथि चाहिँ पुल हाल्न पाइँदैन।
कतिवटा पुल भत्काउँदै हुनुहुन्छ?
अहिले हाम्रो 14 नम्बरमा परेको दुईवटा पुल चाहिँ हामीले भत्काउन लागेको छौँ।
हजुर, दुईवटा मात्रै?
हजुर।
यो नभत्काउँदा के असर थियो सर यहाँ?
यो नभत्काउँदा के थियो भनेपछि यो बाढी आउँदाखेरि यो पुलले गरेर चाहिँ पानीहरू सबै छिर्ने, त्यो अनि सबै घर घरतिर पानी छिर्या भएर यो भत्काउनु परेको।
म प्रकाश पण्डित, महानगरपालिकाको यो क्षेत्र हेर्ने इन्चार्ज।
अनि यो पुल किन भत्काउँदै हुनुहुन्छ आज?
यो वास्तवमा अहिले त पानी देख्नु भएको छैन। यो बर्सात जब यो खोला बढ्छ र यहीँ डेब्रिजहरू थुप्रेर यो सबै डुबान हामीलाई हप्तौँ 10 दिन लाग्छ यो सफा गर्नलाई भनेपछि यो व्यक्तिगत आफ्नो मोनोपोली बनाएको कारणले यो उहाँहरूलाई हामीले सूचना पनि दिएको।
3 महिना अगाडि भत्काउनुहोस्, आफै लैजानुहोस् भनेर हामीले छोडेर पनि गएको थियौँ, तर उहाँहरूले अटेर गर्नुभयो। अटेर गरेको कारण आज भत्काउँदै।
अच्युत सापकोटा 14 नम्बर वडा सदस्य।
अनि बर्खायाममा जनताको घर जाने पुल भत्काउँदै हुनुहुन्छ,
होइन, यो हामीले अगाडि नै गरेको कार्य, यो भत्काउने कार्य गरेको हो।
बनाउनु पर्थ्यो।
सर्टेन समय अगाडि नै यो पुल भत्काउनलाई हामीले लागेको हो र समय पनि दिएको थियौँ। समय दिँदा पनि यहाँ नभएपछि महानगरपालिकाबाट डोजर ल्याएर अहिले भत्काउने कार्य भएको छ। यो 5वटा पुल अहिले भत्किन्छ नै।
तपाईँहरूको कार्यकालमा त भत्काएको मात्रै छ भन्छन् त, खोइ बनाएको?
होइन होइन होइन, त्यस्तो छैन। बनाएको पनि हेर्न आउनु पऱ्यो नि। कृष्ण भाइलाई खुद मैले एनबिटिसी अगाडि कृष्ण भाइलाई बसेर मैले बनाएको पनि देखाएको छु नि त।
हजुर, बल्खु खोला करिडोरको डुबान समाधान भयो त?
अनि किन नहुनु? यो राणाकालीन पुल र एउटा काठमाडौँ क्याम्पस अगाडिको पुल चाहिँ भत्किँदैन अहिले केही समयलाई, त्यो भत्किँदैन। अरू त्यो यहाँ छ एउटा, यो चन्द्र शमशेरको पालाको एउटा जमानाको पुल छ, त्यो म बच्चा हुँदा पनि हिँडेको पुल छ।
राणाकालीन पुल पनि छ,
र यो दुईवटा पुल चाहिँ अहिले रिसेन्टली भत्किँदैन, अरू 5वटा पुल चाहिँ भत्किन्छ नि।
सुदर्शन पुडासैनी। त्यो व्यक्तिगत प्रयोजनमा पारिपट्टिका जुन जग्गा धनीहरूले खोलासम्म चाहिँ आफ्नो वाल लगाएर अनि यतापट्टिको बाटोको प्रयोग गरेर यो अनधिकृत रूपमा आफ्नो व्यक्तिगत प्रयोजनका लागि बनाइएका चाहिँ अस्थायी प्रकृतिका पुलहरूलाई त्यो अत्यन्त मानवीय हिसाबले पनि जोखिमपूर्ण छ र सँगसँगै यो बढेर आएको खोलाहरू थुनिएर चाहिँ यो वरिपरिका बस्तीहरू डुबानमा पर्ने सम्भावनालाई मध्यनजर गरेर भत्काइएको हो। यसप्रति हामी खुसी छौँ। व्यक्तिगत रूपमा जसले पुल बनाए, जसले त्यो पुलको उपयोग गरेर आफ्नो चाहिँ सार्वजनिक बाटो र सार्वजनिक खोलालाई मिचेर आफ्नो चाहिँ स्वार्थपूर्ति गरिरहेको थियो, तिनीभन्दा बाहेक सबैजना सायद मेरो विचारमा खुसी नै हुनुहुन्छ।
ढिलो चाहिँ ढिलो गरेर महानगरले के हो?
ढिलो भन्दादेखि अब काम गरिरहेछ महानगरपालिकाले। अब हाम्रो टोलमा मात्रै समस्या होइन, समग्र नगरपालिकामा समग्र छ। हिजोको स्थानीय सरकारले अहिलेको महानगरपालिका नगर प्रमुख आउनुभन्दा पहिलाका नगर प्रमुखहरूले यस्ता चिजहरूमा ध्यान नदिएको, तत्कालीन कर्मचारीहरूले यस्ता कुराहरूमा ध्यान नदिएको कारणले पनि अहिलेका नगर प्रमुखलाई, नगरपालिकालाई अलिकति दबाब बढिरहेको छ। र यसमा मैले के जोड्न चाहेँ भने समग्र राजनीतिक दलहरूले यो नगर प्रमुखले केही पनि गरेको छैन, गर्न सकेको छैन, स्ट्यान्डबाजी मात्रै गर्छ भनेर मैले पनि मिडिया मार्फत सुनिरहेको छु। र यसको लागि चाहिँ म के भन्छु भने
यो मान्छे नि लोकल पुल त छँदैछ, यो व्यक्तिगत पुलहरू भत्काउनु पर्थ्यो, ठिक गर्यो महानगरले।
ए अरू बाटो छ त्यसो भए।
अरू बाटो छ, त्रासदी त बाढीको छँदैछ, बाढीको त्रासदी छँदैछ। यो पुल भत्काएपछि अलिकति रोकिएला। एकदम चित्त बुझ्दो काम छ, मलाई त चित्त बुझेको छ।
हजुर, के सुझाव छ तपाईँको?
होइन, यसरी नै अगाडि बढोस्, जनता साथमा छन्, बालेनको साथमा, हामी पनि त्यही नै हो। यो अरू पार्टीहरू भन्दा नि काम गर्ने मान्छे चाहिएको छ यहाँ।
सानो जङ्गल अब भत्काउनु पर्ने पर्थ्यो नि, ठिकै हो नि त।
ठिकै हो, भत्काउनु पर्थ्यो।
अब पुलको माथि माथिबाटै पानी आउने, अब वाल त लगायो, वाल लगाएर के फाइदा? अब पुलको माथिबाटै त्यहाँ बाटो छ नि त, त्यहीँबाटै वारेर आउँछ, अनि के गर्ने?
त्यसो भए जे हो ठिक हो यो।
ठिकै छ नि त। उताको लागि पनि 13 वटाको लागि पनि ठिक हो, 14 वटाको लागि पनि ठिक हो। खोला भनेको आफ्नो खुसीले जान्छ, खुसी भनेको खुसीले जान्छ।
हो,
त्यही भएर चाहिँ समस्या समाधान गरेर त्यो पुल मात्रै भत्काउने होइन, पुल दायाँ बायाँ फेरि वाल लाउनु पर्छ। उता 13ले लाउँछ, यता 14ले लाउँछ।
कतिवटा पुल भत्किँदैछ सर?
माथि 3टा, यो 2टा, 5वटा यो व्यक्तिगत।
5वटा भत्काउँदै हुनुहुन्छ। एउटा त फेरि राणाकालीन पुल पनि छ भन्ने सुनियो।
त्यो एक्जिट बाटोमा अहिले हामीलाई केही नगर्नु भन्ने आदेश छ। वडाको कुरो पनि त मान्नु पऱ्यो नि त।
महानगर प्रहरी बलको जम्बो टोली पनि हामी देखिरहेका छौँ। स्थानीयको चाहिँ भनेपछि खासै विरोध देखिएन।
उहाँहरूले विरोध गर्नु तुकै छैन, किनभने यो डुबानमा उहाँहरू वर्षेनी परेको डुबान, यो डुबान त यो 14लाई मात्रै डुबान होइन, यो त फर्किएर 13लाई पनि डुबान हो। उहाँहरू आफू डुब्दै हुनुहुन्छ, त्यो डुबेको दिन भएपछि भोलिपल्ट बिर्सिहाल्नुहुन्छ।
हजुर, यो अवस्थामा यही करिडोरमा कतिपय अवस्थामा चाहिँ अनधिकृत टहराहरू पनि छन् भन्ने सुनियो। पुल मात्रै हो कि अरू पनि हेर्दै हुनुहुन्छ यहाँ?
अहिले पुललाई मात्रै इन्डिकेट गरौँ न, अहिले पुललाई मात्रै छ।
हजुर,
र उहाँहरूको यो अहिले देखिराख्नु भएको जग्गा उहाँहरूको आफ्नै निजी सम्पत्ति, आफ्नै पूर्जा छ, कतिपयको पूर्जा पनि छ।
हजुर,
र अहिले पुल मात्रै हामी भत्काउने काम गर्छौँ। यो टहराको विषयमा पछि गर्छौँ।
नगरे भए के गरे त, यो जनताको लागि गरेको होइन, नितान्त जनताको लागि काम गरेको छ। र यी तमाम राजनीतिक दललाई म साधारण जनताको तर्फबाट के भन्छु भने काम यसरी गर्ने हो, हेर, यो भन्न चाहन्छु।
देखिएको छ त्यसो भए यो काम?
काम देखिने गरी गरेको छ, जनतालाई हुने गरी गरेको छ।
कि स्टन्ट हो यो?
स्टन्ट होइन, यो राजनीतिक दलले बोलेको काम बोली मात्रै स्टन्ट हो।
आवश्यकता हो? धेरैले भन्छन् बालेन शाह त एउटा स्टन्टबाज मात्रै हुन् भन्छन् त।
ती अल्छीहरूले भन्ने हो, अल्छीहरूले भन्ने हो।
नाटक हो, बालेनको नाटक हो।
काम नगर्ने अल्छीहरू र भ्रष्टाचार गर्ने भ्रष्टहरूले गर्ने हो। जुन अर्बौँ हानिरहेछन् यी भ्रष्टाचारीहरूले भन्ने हो। अरूले हानेका छन् त आइरहेछ त मिडियामा, प्रमाणितै भएको छ, अदालत गएको छ, त दोषी होस् अदालतले भनी पनि यिनीहरूले त कुर्सीमा बसिरहेछन् नि।
अर्बौँ हानेका छन्।
म रुद्रप्रसाद शिल्पकार। यहाँ डुब्ने त कुरै गरेर साह्रै छैन नि त। हाम्रो त भित्रको घर पनि त्यो पर आउँदाखेरि त 1.5-1.5 फुट पानी कोठामा पस्यो।
हजुर।
कोठामा पस्दाखेरि हाम्रो त हैरान भएर हुन हुन उहाँहरू सबै मिलेर कति डुबेको अब बालमा बसिरहेछ, हामी बसिरहेछ, पसल डुब्यो, हरेक चिज डुबिएको छ नि त, धेरै डुबिसक्यो।
ए
त्यो पुलको लागि त हामीलाई पहिला नै भनिरहेको थियो।
किन डुब्छ यो खोला? पहिले त डुब्दैन थियो होला, पहिले
पहिला त डुब्ने, पहिला पनि अलिकति डुबेको थियो भनिएको सुनेको थियो। म पनि धेरै भएको छैन यहाँ आएको, त्यही म 38 सालमा आएको थियो।
ए केही सुझाव छ त महानगरपालिकालाई तपाईँको?
सुभाष त अब त्यही हो, अब राम्रो गरिदिनु पऱ्यो, हाम्रो सफा सुग्घर गर्नु पऱ्यो, त्यस्तो कहिले नहोस् भनेर हामीलाई चाहना छ।
मेरो शोभा कार्की खड्का, म वडा महिला सदस्य।
हजुर।
सबै जनताले देखिराख्नु भएको छ हाम्रो टिमले काम गरेको। सबै हाम्रो 14 नम्बर काठमाडौँ महानगर 14 को जनताहरू एकदम खुसी हुनुहुन्छ। हामी मिलेरै काम गरिरहेका छौँ। हाम्रो टिम एकदम टिम वर्क मिलेरै काम गरेको छ। जनता खुसी हुनुहुन्छ भन्नेमा हामी ढुक्कै छौँ। के कारणले चाहिँ यो बक्लेस भयो त भन्ने कुरामा त्यही पुलै थियो। पुलमै आएर चाहिँ फोहोरहरू बोतलहरू सब जाम भएर बसिदिने, पानीको बहाव छेकिने भएको हुनाले त्यसैलाई चाहिँ नि तोडेर भत्कायो भने, यो खुल्ला गऱ्यो भने मात्रै चाहिँ नि समाधान हुन्छ भन्ने हिसाबले हामीले सरसल्लाहबाटै यो चाहिँ नि भत्काउने काम सुरु भएको हो।
मेरो घर चाहिँ मापदण्ड पर्यो भनेदेखि चाहिँ मेरो घर त आधी पर्यो भने म दिन्न भनेर सुख छ। मेरो त बासिन्दा मेरो बास नै मेरो उडेर जान्छ भनेदेखि त्यो त छोड्नुपर्छ भनेको यो त पुल हो। मेरो घर पनि परेको छ न मापदण्डमा।
भनेपछि बालेन शाहले डोजर पठाए ठिकै गरे।
ल बालेन शाहले सबै ठिक गरिरहेछ नि त, कहाँ ठिक गरिरहेछ त? अब विरोध मान्छेले त राजालाई त विरोध गर्छ, सबैलाई विरोध गर्छ नि। राजा नहुने कहाँ छ र? राजा नभए त यस्तो भएको यो देश ल किन? राजा भइदिएको भए यस्तो हुन्थ्यो र? अब बाउ नभए घर के होला?
भनेको काठमाडौँको अहिलेको प्रमुख बालेन शाहको काम ठिकै छ कि नाटक देखाइरहेका छन् उनले?
ठिक छ, नाटक होइन, उसले चाहिँ 100% चाहिँ देखाएर काम गरिरहेछ, कसैले नगरेको अहिले देखाएर गरिरहेछ।
जनता खुसी छन् र?
खुसी छैन, खुसी छन् त। विरोधीलाई त जस्तै गरेर मासु काटेर दिए पनि विरोध गरिहाल्छ। बालेनलाई विरोध गर्दैन।
हो के गर?
राजनीतिमा आएपछि वाद विवाद सहनुपर्छ।
हस् हजुर।
बोलेपछि बोल्यो, बोले कि बोल्यो, बल्ल नबोलिकन काम गर्यो भने त्यही ठिक हुन्छ।
अनि बाटो प्रयोग गर्ने नैसर्गिक अधिकार हो भन्ने नाममा सार्वजनिक खोलालाई नै साँगुर्याएर थुनेर अनि त्यस पछाडि खोलाको मापदण्ड पुरा नगरिकन आफ्नो व्यक्तिगत रूपमा पुल हालेर सार्वजनिक ठाउँमा पुल हालेर चाहिँ बाटो प्रयोग गरिएको होइन। सार्वजनिक बाटो प्रयोग गर्नको लागि कसैले रोकेको छैन मेरो विचारमा। तर सार्वजनिक रूपमा चाहिँ बग्नुपर्ने सार्वजनिक जग्गामा यो खोलाको मापदण्ड भनेको दायाँ बायाँ 5-5 मिटर मेरो विचारमा चाहिँ छोड्नुपर्ने मापदण्डलाई पनि नछोडिकन खोलाबाट पानीको छालकै छेउबाट वाल उठाएर घर बनाइएको छ। अनि वर्षौँदेखि अवरुद्ध रूपमा भाडा उठाएर खाइराखेको छ। न बहाल कर तिर्छन् न नक्सा पास छ, केही पनि नगरिकन चाहिँ यो राज्य दोहन गर्ने व्यक्तिगत क्षमतालाई प्रयोग गरेर गर्नेहरूको लागि चाहिँ यो दुःखको कुरा होला। उहाँको अधिकार हनन भएको छ भन्ने चाहिँ मलाई कति पनि लाग्दैन।
100मा बालेन शाहलाई कति दिनुहुन्छ सर?
म 100मा 100 दिन्छु, किनभने अहिलेसम्म उहाँले गरेको कामहरू समग्र यहाँका स्थानीय जनताले मन पराइराखेका छन्।
किन?
उहाँले पक्षपातपूर्ण काम गर्नुभएको छैन। अघि नै पनि यहाँको प्रश्नमा अलिकति प्रश्न त्यही किसिमको मैले भेटाएको थिएँ, त्यो जवाफ त आएन, तर जवाफ म के दिन्छु भन्दा पक्षपात छैन। उताका जनतालाई अन्याय र यताका जनतालाई न्याय भन्ने कुरा छैन। उहाँले यो सबै अध्ययन गरेर, अध्ययन टोली पठाएर, इन्जिनियर पठाएर सबै अध्ययन गरेर कसैलाई मर्का पर्छ कि, उसको जग्गामा के समस्या छ, नगरपालिकाको तर्फबाट के भूमिका खेल्नुपर्छ भन्ने कुरा यो महिनौ अध्ययन गरिसकेपछि बल्ल भत्काउन पठाएको हो। यो अचानक डोजर लिएर आएर माथि माथि कुदेर आएर यो भत्काइएको होइन। कसैको रिपोर्टको आधारमा, कसैको रिसिपीको आधारमा उहाँले काम गरिरहनु भएको छैन। समग्र जनताको लागि र जनताको यो नगरवासीको बारेमा सोचेर काम गरिरहनु भएको छ।